साथीहरू नमस्कार, सधैँका झैँ गरेर आज पनि तपाईँहरूको माझ हामी उपस्थित भएका छौँ। आज विशेष गरेर सशस्त्र प्रहरी जवानको पाठ्यक्रम सम्बन्धित विषयवस्तु लिएर आएका छौँ। ती विषयवस्तुहरू के रहेको छ सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। आज जुन चाहिँ हिजो अस्ति भर्खरै 1090 को सङ्ख्यामा चाहिँ सशस्त्र प्रहरी बलले जवानहरू मागेको छ, जुन चाहिँ सशस्त्र प्रहरी जवान साधारण समूहतर्फको इक्जाम कसरी हुन्छ र के के पढ्नुपर्छ भन्ने सम्बन्धमा तपाईँहरूको माझ हामीले जानकारी दिने कोसिस गर्नेछौँ। सर्वप्रथम तपाईँका चरणहरू 6 चरणको हुन्छ। पहिला प्रथम चरण, द्वितीय चरण, तृतीय चरण, चतुर्थ चरण, पाँचौँ र छैटौँ चरण हुन्छ। तपाईँ यी चरणमा जानको लागि पहिला यो जुन चाहिँ प्रारम्भिक शारीरिक परीक्षण उत्तीर्ण हुनुपर्छ। यो उत्तीर्ण भइसकेपछि तपाईँको शारीरिक सहिष्णुता परीक्षण हुन्छ। यी दुवै उत्तीर्ण गरेपछि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। त्यो उत्तीर्ण गरिसकेपछि बल्ल तपाईँको लिखित परीक्षा हुन्छ 100 मार्क्सको। 100 मार्क्स पास भइसकेपछि फेरि विशेष स्वास्थ्य परीक्षण हुन्छ र त्यसपछि अन्तर्वार्ता हुन्छ, अन्तर्वार्ता परीक्षा हुन्छ 20 मार्क्सको। यसरी तपाईँले प्रत्येक चरणलाई चरणबद्ध रूपमा चाहिँ पार गर्नुपर्ने हुन्छ। हामीले प्रत्येक चरणका के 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 हुन्छ त्यसमा प्रथम चरणमा के हुन्छ, द्वितीय चरणमा के हुन्छ, त्यसै तपाईँको तृतीय चरणमा के हुन्छ, चतुर्थ, पाँचौँ र छैटौँ चरणमा कसरी के के हुन्छ भन्ने कुरा हामीले यहाँ जानकारी गराउँछौँ। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र केही जिज्ञासा लागेमा कमेन्ट गर्नुहोला। सुरुमा हेरौँ साथीहरू, प्रत्येक चरणको विस्तृत विवरण निम्न हुनेछ। प्रारम्भिक जुन चाहिँ यो प्रारम्भिक शारीरिक परीक्षण छ, हामीले यो कुरा गरेको थियौँ, यो कसरी हुन्छ त प्रारम्भिक शारीरिक परीक्षण? त्यसलाई हेरौँ। उचाइ पहिला पुरुषतर्फ हेरौँ। उचाइ कम्तीमा 62 इन्च, तौल 50 केजी, तपाईँको छाती नफुलाउँदा 31 र फुलाउँदा 33 र कम्तीमा 2 इन्च होइन फुलाउनु पर्यो भनेको छ। र म अनुत्तीर्ण, यदि तपाईँको 62 इन्चभन्दा उचाइ कम छ भने अनुत्तीर्ण हुनुभयो, 50 केजीभन्दा कम भयो भने अनुत्तीर्ण हुनुभयो, नफुलाउँदा कम्तीमा 31 इन्चभन्दा कम हुनुभयो भने अनुत्तीर्ण हुनुभयो र तपाईँको फुलाउँदा 2 इन्च फुलाउनु पर्ने हुन्छ। महिलाको लागि कम्तीमा 60 इन्च भनेको छ। तौल कति 42 केजी, तपाईँको छातीको नाप हुँदैन। योभन्दा कम भयो भने चाहिँ तपाईँ अनुत्तीर्ण हुनुभयो, त्योभन्दा माथि भयो भने सर्वोत्कृष्ट भइहाल्यो। अब साधारण बेरिङ हुन्छ। साधारण बेरिङमा अनुत्तीर्ण हुने कारणहरू जस्तै तपाईँको कुन कुन कारणले तपाईँ चाहिँ फाल्न सक्नुहुन्छ भन्दाखेरि अङ्ग अङ्ग, हात खुट्टा बाङ्गो चिङ्गो वा औँलाको ठिक नभएको, घुँडा निन लक भएको होइन नक्की, दुवै खुट्टा जोडेर उभिँदा गोली गाँठा बिचमा 10 सेन्टिमिटरभन्दा धेरै ग्याप हुनु वा बोलेग दुवै खुट्टा जोडेर उभिँदा खुट्टा बिच 8 सेन्टिमिटरभन्दा धेरै ग्याप हुनु, यो भन्दा धेरै ग्याप भयो भने तपाईँहरू फाल्न सक्नुहुन्छ। अर्थात् रिकेट्स भई फाटिएको, धेरै च्याप्टो पैताला भएको, प्रष्ट बोली नभएको, भकभके लट्ठेब्रो, अस्वाभाविक रूपमा उपर खापर, दाँत वा दारा बाहिर निस्किएको, एउटा बङ्गारा झरेको, लिन सकिने तर अगाडिको दाँत झरेको वा धेरै ग्याप भएको वा किराले खाएको वा नक्कली दाँत हुन नहुने, दुईवटा भन्दा बढी बङ्गारा किराले खाएको, ढाड ओप्रो भएको, शरीर पुरै फुलाउन नसक्ने, जिउ कोल्टो परेको, दुबी भएको, एक तिहाईभन्दा कपाल बढी झरेको, फुलेको वा रङ्गाएको होइन, उचाइ अनुसार हुनुपर्ने तौलभन्दा बढी तौल भएको, आँखा डेढो भएको, कलर ब्लाइन्ड भएको, शरीर मोटो तर हात खुट्टा झिनो देखिने, अनुहारमा 1 इन्टु 1 सेन्टिमिटरभन्दा ठुलो काटेको वा पोलेको वा अन्य कुनै किसिमका दागहरू भएको, शरीरको घाँटीदेखि माथि, हातको कुमदेखि तलको भाग एवं खुट्टाको घुँडादेखि तलको भागमा टाटु मार्क हुनु नहुनु होइन, मार्क हुन नहुनुको साथै अस्वाभाविक नदेखिने, शरीरमा 2.5 इन्टु 2.5 सेन्टिमिटरभन्दा ठुलो काटेको वा पोलेको वा अन्य कुनै किसिमको दागहरू भएको हुन नहुने, नसा फुल्ने वा मेरिकुस भएको, यी यस्ता समस्याहरू भयो भने चाहिँ तपाईँ त्यहीँबाट साधारण बेरिङ गरेर फाल्नुहुन्छ। यी समस्या छैन भने तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ।
यहाँ भनेको छ प्रथम चरणको प्रारम्भिक शारीरिक परीक्षणबाट छनौट भएको उम्मेदवार मात्र द्वितीय चरणको शारीरिक सहिष्णुता परीक्षामा सहभागिता हुनेछन्। हामीले जुन भन्यौँ यो हुन्छ प्रारम्भिक चरणमा यिनै भयो होइन, तपाईँको यो हाइटको कुरा होइन, छातीको नापको कुरा, वजनको कुरा, अनि हेऱ्यो बेरिङ साधारण बेरिङबाट पास हुनु भने। अब द्वितीय चरणमा जान्छौँ। द्वितीय चरणमा के हुन्छ, तपाईँको शारीरिक सहिष्णुता परीक्षण हुन्छ। यसमा दौड सौड, पुसअप, चिनअप हुन्छ होइन। यसलाई हेरौँ है त, यसमा के हुन्छ यसलाई हेरौँ साथीहरू। ल, तपाईँको पुरुषको हकमा है 300 मिटर दौड हुन्छ, तपाईँले कति 48 सेकेन्डसम्म कम्प्लिट गर्नुपर्छ। 48 सेकेन्ड भनेको 48 सेकेन्डभित्र है, 48 सेकेन्डभन्दा माथि गएर अनुसूचीतिर। सिटअप हुन्छ कम्तीमा 20 पटक, पुसअप हुन्छ कम्तीमा 20 पटक, चिनअप हुन्छ कम्तीमा 7 पटक र 3200 मिटर दौड हुन्छ 13 मिनट सक्नुपर्ने हुन्छ। योभन्दा कम मिनटमा आउनु भने तपाईँ अनुत्तीर्ण भयो। महिलाको हकमा चाहिँ तपाईँको 300 मिटर 58 सेकेन्डमा, सिटअप 7 पटक, पुसअप 7 पटक, चिनअप 2 पटक र 16 मिनट सक्नुपर्ने हुन्छ। अब यो तपाईँको द्वितीय चरणको शारीरिक सहिष्णुता परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूलाई मात्र तृतीय चरणको विस्तृत स्वास्थ्य परीक्षणमा सम्मिलित गराइनेछ, तर कुनै एक इभेन्टमा न्यूनतम उत्तीर्णाङ्क प्राप्त नगर्ने उम्मेदवारहरू उत्तीर्ण गराइने छैन। भनेपछि तपाईँको यिनमा सबैमा पास हुनु पऱ्यो कि साथीहरू, जस्तै 48 सेकेन्डमा गर्नु पऱ्यो होइन, 20 पटक 20 पटक यो छ नि, यसमा पास हुनु पऱ्यो। एउटामा पास हुनु, चारवटामा पास हुनु, एउटा फेल हुनु भने तपाईँ अगाडि जान सक्नुहुन्न, तपाईँ प्रत्येकमा पास नै भएर जानु पऱ्यो। अब तपाईँको यो द्वितीय अनुसार तृतीय चरण हुन्छ, त्यसमा चाहिँ अब विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। अब विस्तृत स्वास्थ्य परीक्षण भनेको तपाईँको सशस्त्र प्रहरी सेवा आयोगद्वारा तोकिएको चिकित्सा अस्पतालबाट निम्नअनुसार परीक्षण गरिनेछ होइन, त्यहीँ गएर परीक्षण गर्नुपर्छ त्यो ठाउँमा गएर, जस्तै उहाँहरूको निगरानीमा हुन्छ है यो परीक्षण, व्यक्तिगत गएर गर्ने होइन, वहीँ गएर निगरानीमा हुन्छ। तपाईँको जेनेरल पर्सनालिटी अब्जर्भेसन कस्तो छ, जेनेरल फिजिकल होइन, सर्जिकल के छ, I test हेरिन्छ, अनि प्रेग्नेन्सी फर फिमेल क्यान्डिडेटको लागि होइन मेडिकल कुरा हेर्न सकिन्छ, डेन्टल होइन, इएनटी, बिपी यस्ता साधारण कुरा चाहिँ विस्तृत स्वास्थ्य परीक्षणभित्र यसमा पर्छ है। यो पनि पास हुनुभयो होइन। यो पास भएपछि अब चतुर्थ चरणमा लिखितमा जानुहुन्छ तपाईँ। यो तिनवटा भनेको सबै प्र्याक्टिकलको कुरा हुन् होइन, प्र्याक्टिकल गर्ने होइन, गएर आफ्नो के छ त त्यो शारीरिक कुरैमा छ यसमा नि। अब भनेको अब महत्त्वपूर्ण यो रहन्छ, सो चारवटै पास हुनुभयो। अब यसमा चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ साथीहरू। 100 मार्क्सको हुन्छ, 40 पूर्णाङ्क हो। 40 पूर्णाङ्क भन्दैमा त्यहाँ धेरै ल्याउनु पर्छ है, मार्क्स जति धेरै ल्यायो उति छनौट हुने हाई चान्स पोसिबिलिटी हुन्छ। यसमा तपाईँको कस्तो हुन्छ भन्दाखेरि विषयगत र वस्तुगत बहुवैकल्पिक प्रश्न सोधिन्छ कि तपाईँको विषयगत भनेको लेख्ने भयो होइन, वस्तुगत भनेको टिक लाउने हो। यसमा कसरी सोध्छ त यसलाई हेरौँ है त। ल, तपाईँको विषयवस्तु भन्नाले नेपालीबाट 30 अङ्कको आउँछ, अर्को छ अङ्ग्रेजीबाट 20 अङ्कको लेख्ने है, गणितबाट 20 अङ्कको यो लेख्ने नै हो, पेसाको सम्बन्धित 30 अङ्कको यो चाहिँ टिक लाउने, यसरी हुन्छ। भनेपछि तपाईँको 100 मार्क्स भयो होइन, 30 40 50 60 70 80 90 100। भनेपछि पेसा सम्बन्धी 30 अङ्कको चाहिँ तपाईँको जीके सम्बन्धी सोध्छ, टिक लाउने हो ट्याक ट्याक ट्याक। यसमा विषयवस्तु त्यसमा साधारण सोध्छ है, त्यस्तो धेरै नचाहिने सोध्दैन। तपाईँलाई चाहिँ नेपालीमा के सोध्छ भन्दाखेरि तपाईँको 3 प्रश्न अङ्कबाट तिनवटा प्रश्न सोध्छ, 2 अङ्कको हुन्छ। जस्तै व्याकरण हुन्छ, नाम के हो, सर्वनाम, विशेषण, परिभाषा, शब्द लेखन, खाली ठाउँ भर्ने, साधारण हुन्छ क्या, त्यो लेख्ने पनि हुन्छ तर साधारण हुन्छ होइन। नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गर्ने 3 देखि 4 शब्दको वर्तमान कालको सामान्य अङ्ग्रेजी वाक्य हुन्छ, सामान्य हुन्छ कि एकदम एकदम इजी हुन्छ होइन। 8 + 5 दिने भनेपछि एकदम सामान्य हुन्छ। स्वरबाट खाली ठाउँ भर्ने, यो हामीले जुन चाहिँ सानो सानो कक्षामा 4-5 कक्षामा 6-7 कक्षामा पढेका हुन्छन् तिनै कुराहरू हो कि सामान्य हो होइन। व्यञ्जनबाट खाली ठाउँ भर्ने यो 2 अङ्कको यसरी हुन्छ। निवेदन लेखन हुन्छ होइन, अनि चिठी पत्र लेखन हुन्छ। त्यसरी अङ्ग्रेजीमा तपाईँको ग्रामर, नाउन, प्रोनाउन, आर्टिकल खाली ठाउँ भर्ने होइन, इजेमार, वाज वेयर यस्ता यस्ता कुराहरू त्यहाँ दिएको हुन्छ होइन, त्यहाँ के छ भनेर भर्ने हो। तपाईँको simple sentence translation English to Nepali होइन, प्रेजेन्ट टेन्स 1 3 to 4 वटा भनेको छ। अङ्ग्रेजी अक्षर खाली ठाउँ भर्ने होइन, जस्तै प्लेस भन्ला बिचमा PLLAC होइन, यो खाली ठाउँ होला होइन, यसरी भर्ने हुन्छ। अङ्ग्रेजी सानो अक्षरबाट ठुलो अक्षर, ठुलो अक्षरबाट सानो अक्षर बनाउने यस्तो हुन्छ होइन। गणितमा तपाईँको के हुन्छ भन्दाखेरि सामान्य हुन्छ कि, जस्तै साधारण जोड घटाउ, घटाउ, गुणा, भागा होइन, अक्षर लेखन यस्ता यी चाहिँ साधारण हुन्छ। यसमा तपाईँले गर्न सक्नुहुन्छ। समय 3 घन्टा नै हो। तपाईँको अलिकति पेसागत ज्ञानहरूको यसको सामान्य हेर्नु होला, जस्तै सशस्त्र प्रहरी सम्बन्धी नेपालको सामान्य परिचय, जस्तै गृह मन्त्रालयमा होइन कति उसहरू हुन्छ होइन, त्यहाँको तपाईँको सुरक्षा परिषदको कुरा होला, प्रधान कार्यालय कहाँ छ, अनि पद तथा जनजनी चिन्ह यसरी देखाएको हुन्छ, तपाईँ यो क्युलो भनेर यसरी टिक लाउने हो। सशस्त्र प्रहरी बल नेपालको सञ्चालन सम्बन्धी सामान्य सशस्त्र प्रहरी ऐन 58 हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ यी छनौट गरे है, सबै पनि होइन। सशस्त्र प्रहरी बल नेपालको सञ्चालन अनि केन्द्रीय सुरक्षा समितिमा को को हुनुहुन्छ, सशस्त्र प्रहरी सेवा आयोग गठन कहिले भयो, यसको काम गर्ने अधिकार के होला, त्यसको सामान्य टिक लाउने कुरा।
र देशको सशस्त्र प्रहरी बलको काम गर्ने अधिकार। अर्को छ सशस्त्र प्रहरी नेपालको नियमावली 72 छ। यसमा चाहिँ तपाईँको सशस्त्र प्रहरी बल नेपालको सेवामा रहने समूह र श्रेणी, त्यहाँका कर्मचारीले पालना गर्नुपर्ने आचरण, सजाय र पुनर्विधान कहाँ लाग्छ र बिदा सम्बन्धी व्यवस्था के छ, यसरी हेर्न सकिन्छ। अब यहाँ यसले के भनेको छ भन्दाखेरि चतुर्थ चरणको लिखित परीक्षाको नतिजाको सम्बन्धमा लोकसेवा आयोगबाट प्राप्त नतिजा विवरण प्रकाशन गरिनेछ। लिखित परीक्षाको सेवा सम्बन्धी खण्ड घ को वस्तुगत परीक्षा प्रणाली अन्तर्गत गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापतको 20% अङ्क कट्टा गरिन्छ, तर उत्तर नदिएमा प्रश्न अङ्क काटिन्छ छैन। यो घ भनेको यो है साथी, माथिकोमा यो तपाईँको यो जुन यो रिटर्नको सम्बन्धी छ, यसमा चाहिँ तपाईँको के गरिँदैन भन्दाखेरि यसमा जति मिलाउनु राम्रो, यसमा अङ्क काटिँदैन, यसमा काटिन्छ 30 भनेपछि यसमा चाहिँ तपाईँको काटिने यहाँ के भनेको छ, प्रावधान देखाएको छ 20 अङ्कको छ। तपाईँको के भयो 20 भनेपछि कति भयो, 20 पन्चे 100 भयो होइन। भनेपछि तपाईँको एउटा साढे एउटा जुन अङ्क उसो भने यो 20 अङ्कले काटिन्छ कि एउटा अङ्कको 20% 20% होइन, भनेपछि 15वटा प्रश्न भयो होइन। ठिक छ, यसमा केही छैन। अब हेरौँ, अब पाँचौँ चरण त्यो भइसकेपछि अबको अन्तिम चरण पनि यही हो। पाँचौँ चरणमा के हुन्छ भने ब्लडमा एचबी, टिसी होइन, टिसी, डिसी, एलबी, एसयुजी, एमई होइन, चेस्ट एक्सरे, ट्युबर टिबी होइन, सेरम, युरिन होइन, एचआइभी, एचबिएसएजी, भिडिआरएल होइन, एनटिएससिबी, ड्रग अफ एब्युज, डिओई होइन, युज गरे भने जो चेक हुन्छ, युरिन प्रेग्नेन्सी टेस्ट युज गरिन्छ। यति भइसकेपछि तपाईँको छैटौँ चरणमा अन्तर्वार्ता हुन्छ। तपाईँको मेन भनेको यही चरण छ एकदम, यो चरण पास हुनैपर्छ जुन राज्यमा नि, माथिको चाहिँ पास हुनैपर्छ। अब तपाईँको अन्तर्वार्तामा जाउँ। अन्तर्वार्ता चाहिँ तपाईँको त्यही नै भयो होइन। अन्तर्वार्ताको माध्यम नेपाली अङ्ग्रेजी दुवै हुनसक्छ होइन। यसमा तिनै कुराहरू सोध्ने हो, अन्तर्वार्तामा त्यस्तो खासै फरक पर्दैन। यो जुन पाठ्यक्रम चाहिँ 79 लागू भनेको छ। अच्छा, नमुना प्रश्नहरू यस्तो हुन्छ। नमुना प्रश्नहरू हेरौँ एकचोटि हेर्नु है। नेपाली भनेको दुईवटा नाम शब्द लेख्नुहोस् भन्यो होइन। अनि विशेषण शब्दले खाली ठाउँ भन्नुहोस्। बोट बिरुवाको पात डर के हुन्छ, हरियो रङको हुन्छ, यस्तो सामान्य हुन्छ कि। जस्तै अङ्ग्रेजीमा लेख्नुहोस् म फुटबल खेल्छु भनेको होइन, यो एउटा किताब हो, यसलाई अङ्ग्रेजीमा ट्रान्सलेसन गर्ने हो। जस्तै क्रम खाली ठाउँ भर्नुहोस् भन्यो होइन, यो अ आ इ भने यस्तै अ आ होइन इ इ यसरी यो थप्ने, च चा ची ची भन्छ नि, यो थप्ने भयो। एउटा जनावर गाईको बारेमा एउटा जनावर गाईको बारेमा निबन्ध लेख्नु, तपाईँ लेख्न जानिहाल्नुहुन्छ नि, गाईको बारेमा अब निबन्ध लेख्ने सामान्य अब लेख्न सक्नुहुन्छ होइन। अङ्ग्रेजीमा यसरी हुन्छ, यी अम्ब्रेलामा के हुन्छ, is an the होइन, राम is a boy, यो के हुन्छ यहाँ राम is a boy भन्यो होइन, he is student अथवा सी is student, के मिल्छ त्यही गर्ने हो। तपाईँको ट्रान्जेक्सन इन्टु the Nepali होइन, जस्तै he works in army force होइन नेपाल होइन, उसले के गर्नुहुन्छ सशस्त्र प्रहरी बलमा काम गर्छ भन्ने कुरो, सी is Gita, ऊ गीता हो होइन। जस्तै अब यहाँ फिलिङ the blanks, AB पछि के आउँछ, एबिसी आउँछ, यो सामान्य आउँछ हो साथीहरू, एबिसी आयो होइन। अनि यसमा के हुन्छ, सन्डे मन्डे ट्युसडे, यो क्रम वाइज लेख्ने के। तपाईँको write small letter of G, small letter of G, write the capital letter of X, यसरी लेख्ने। गणित पनि सामान्य हुन्छ तपाईँको यसै। जस्तै देशसँग 15वटा पुस्तक छ, उसले बजारबाट 11 पुस्तक किनेर आयो, अब उसँग कतिवटा किताब भयो यो जोड्ने कि। जस्तै 15 छ अलरेडी होइन, 11 किन्यो कति छ जोडेर गर्ने। अब अनि तपाईँको यो हुन्छ खमा यो जोड्ने, यो 3 7 5 होइन, यो यसरी जोडेको हुन्छ। घटाउ सम्बन्धी यही भयो। अब गुणा गरेर हुन्छ, अब 7 5 35 यो जान्ने कुरा भयो हजुरले होइन, यो गर्न सक्नुहुन्छ। भाग गरेर जस्तै 8लाई भागा 2 कति हुन्छ, 84 भागा 12 कति हुन्छ, 890 भागा 9 कति हुन्छ, यो गर्ने हो कि। तपाईँको जुन मैले माथि भने यो विषयवस्तु सम्बन्धी हो है साथीहरू, यसरी हुन्छ होइन। यसरी तपाईँको यो अक्षरांश यसरी यो हेरेर तपाईँले गर्न सक्नुहुन्छ होइन, एकचोटि हेर्नु होला। र पेसाको सम्बन्धी भनेको जस्तै सशस्त्र प्रहरी सेवा आयोगको सदस्य सचिव को हुने व्यवस्था छ, यसरी यो तपाईँ यो नियमावली पढेर गर्नु होला। र सशस्त्र प्रहरी कर्मचारीले प्रत्येक वर्ष कति दिन बिरामी बिदा पाउनेछन् भनेपछि तपाईँ कति 12 दिन भयो होइन। यसरी चाहिँ तपाईँले यी नमुना प्रश्नहरू यस्तो रहेको छ साथीहरू। तपाईँको लागि केही जिज्ञासा लागेको छ भने तपाईँले यहाँ कमेन्ट गर्न सक्नुहुन्छ, हामीले त्यसको रिप्लाई दिने कोसिस गर्नेछौँ। साथीहरू आफ्नो योग्यता साथीहरू आफ्नो योग्यता साथीहरू आफ्नो योग्यता पुग्छ, आफ्नो उमेर पुग्छ भने यसमा फर्म भर्न सक्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा तपाईँहरूको माझ हामीले नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझ प्रस्तुत गर्नेछौँ।